एन्जाइटी अथवा डिप्रेसन भएको व्यक्तिलाई चाहिँ यस्तो सुझावहरू नदिनु होला। किन डराएको, किन कातर भएको?
नमस्कार, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। त्यसै कारण एन्जाइटी या डिप्रेसनलाई यस्तो सुझाव नदिनु होला डाक्टर सुरेश अधिकारी भन्नुहुन्छ र के भन्नुहुन्छ भन्ने विषयमा तपाईँलाई म जस्ताको तस्तै देखाउन लागिरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जे होस्, नमस्कार।
एन्जाइटी अथवा डिप्रेसन भएको व्यक्तिलाई चाहिँ यस्तो सुझावहरू नदिनु होला। किन डराएको, किन कातर भएको? घर परिवार सबै राम्रै छ, पैसा पनि सबै छ, किन उदास भएको? धेरै नसोच्यो, सबै सोचेर हो, धेरै सोचेर हो। त्यस्तै आत्महत्याको, तँ जस्तो मान्छेले पनि आत्महत्याको कुरा गर्ने हो, यस्तो मान्छेले? यस्ता एडभाइसहरूले काम गर्दैन, किनभने तपाईँ आफूलाई त लाग्न सक्छ मैले त्यो व्यक्तिलाई मोटिभेट गरेँ भनेर, तर वास्तवमै भन्ने हो भने त्यस्ता व्यक्तिहरू जो चाहिँ मानसिक समस्याबाट ग्रसित भइराख्नु भएको हुन्छ, उहाँहरूको सोच भावना उहाँहरूको आफ्नो कन्ट्रोलमा भइरहेको हुँदैन। त्यही भएर त्यो फिलिङ्सहरू, त्यो थट्सहरू उहाँहरूले चाहिँ इन्भ्यालिडेट भएको महसुस गर्नुहुन्छ, उहाँहरू कन्फ्युज हुनुहुन्छ। त्यो भएको भएर अझै लुकाउने, अझै दबाउने भइरहेको हुनसक्छ। त्यो भएको भएर यदि एडभाइस नै तपाईँले दिन छ भने ल भन, म सुन्छु, सँगै मिलेर यसको समाधान खोज्न सकिन्छ। ओके, अब यसलाई चाहिँ यस्तो यस्तो तरिकाबाट पनि त सुल्झाउन सकिन्छ नि भनेर तपाईँले यस्ता टाइपका एडभाइस दिनुभयो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ साँच्चै नै हेल्प गर्छ।